घन्टा वाच टाइम हुनु पर्यो क्या। जस्तै तपाईँले अहिले भिडियो हेरिराख्नु भएको छ, यो भिडियो हेरिसकेपछि तपाईँको जस्तै यो 11 मिनटको भिडियो छ भने तपाईँको 11 मिनट नै काउन्ट हुन्छ क्या। यस्तै गरेर तपाईँको टोटल भ्युज तपाईँको एक सालभित्रमा 4000 घन्टा पुग्यो भने तपाईँको च्यानल मोनेटाइज हुन्छ क्या। अनि मोनेटाइज भएपछि तपाईँको पैसा कसरी आउने हुन्छ भन्ने कुरा गर्दा पैसा आउने भनेको तपाईँको भिडियोमा विज्ञापन आउने हो क्या। विज्ञापन तपाईँको भिडियोमा जति धेरै आउँछ, पैसा त्यति नै धेरै आउने हो क्या। तपाईँको विज्ञापनमै भर पर्छ र विज्ञापन आउनलाई पनि तपाईँको भिडियो कस्तो खाले छ, भिडियोको कन्टेन्ट कस्तो छ, त्यसमा पनि डिपेन्ड गर्छ क्या। तपाईँको भिडियो राम्रो छ, तपाईँको एकदमै कन्टेन्ट एकदमै नयाँ खालको छ होइन, त्यसको कम्पिटिटर खासै धेरै छैन र युनिक छ, त्यो अवस्थामा तपाईँको भिडियोमा राम्रै विज्ञापन आउँछ क्या। अनि जब तपाईँको भिडियोमा राम्रो विज्ञापन आयो भने पैसा पनि राम्रै आउँछ क्या। कति आउँछ भन्ने कुरा तपाईँको भ्युज र त्यो विज्ञापनमा र कन्टेन्टमा पनि फरक पर्छ क्या। मोटामोटी तपाईँको 1 लाख भ्युज आयो भने तपाईँको नेपालमा 15-20 हजारसम्म मजाले बन्छ होला। 1 लाखसम्म आयो भने 15-20 हजार, 25 हजार बन्छ। त्यसको लागि पर डे तपाईँको भिडियो पनि अपलोड गर्नु पर्यो, भिडियो पनि बनाउनु पर्यो, त्यही हो, रेगुलर बेसिसमा काम गर्नु पर्यो। म त 3-4 महिनादेखि रेगुलर थिएन, अलि केही कामै भनौँ न, कामै थियो, अलि एकदमै इमर्जेन्सी थियो। अब त्यही भएर म अलि लाइभै पनि नआउने र भिडियो पनि बनाउन नसक्ने भएर अलि हाम्रो सब्सक्राइबरहरू पनि यताउता गइसक्नु भयो जस्तो लाग्यो क्या। तर जे भए नि ठिकै हो। हेलो साथीहरू, कहाँ हुनुहुन्छ तपाईँहरू? अब त्यही युट्युबको बारेमा भनिरहेको थिएँ। तपाईँको अहिलेसम्म च्यानल छैन भने च्यानल बनाउनुहोस्, च्यानल बनाउन आउँदैन भने मलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस्, म तपाईँहरूको लागि भिडियो बनाएर ल्याउँछु, त्यो पनि एकदमै सुरुदेखि अन्त्यसम्म है। त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नु पर्यो कि कमेन्ट गर्नु पर्यो, च्यानललाई सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो, साथीभाइहरूमा भन्नु पर्यो कि तपाईँको च्यानल छैन भने च्यानल बनाउनुहोस् र अनलाइन तरिकाले पैसा कमाउनुहोस्, पार्ट टाइममा, फुल टाइममा गर्ने होइन। युट्युबहरू भनेको कहिले नै फुल टाइममा गर्नु पर्दैन क्या, सुरु सुरुमा, तपाईँको पछि गएर फुल टाइम गर्दा राम्रै हुन्छ। हेलो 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 साथीहरू, हेलो हेलो हेलो, कहाँ हो कहाँ हो? आधी घन्टा जति गर्छु अनि त्यसपछि बन्द गरिदिन्छु, फेरि सकेसम्म भोलि पर्सितिर आउँछु क्या लाइभ। अब यतिकै जानकारी हुनु पऱ्यो नि कि हाम्रो मनोहर भाइ फेरि आइसकेछ भनेर। धेरै दिनपछि अब भिडियो भनौँ न बनाइरहेको छु, गाह्रो हुन्छ नि त, एकचोटि गइसकेको सब्सक्राइबरलाई ल्याउन धेरै गाह्रो छ। जे होस् बिस्तारै बिस्तारै आउनुहुन्छ होला होइन।
मलाई भनेको कि उठा।
दुईतिर भनेको, सबलाई भनेको।